तिम्रो नामले हावामा लेख्छु म, तर बग्छ त्यो अक्षर रोएर पनि। जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामको गीतले ढाकिएको छ।
हिमाल खुल्दै रहेछ भर्खरै।
तिम्रो नामले हावामा लेख्छु म, तर बग्छ त्यो अक्षर रोएर पनि। जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामको गीतले ढाकिएको छ। तिम्रो नामले हावामा लेख्छु म, तर बग्छ त्यो अक्षर रोएर पनि। जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामको गीतले ढाकिएको छ। तिम्रो नामले हावामा लेख्छु म, तर बग्छ त्यो अक्षर रोएर पनि। जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामको गीतले ढाकिएको छ। तिम्रो नामले हावामा।
आज हामी यस रमणीय स्थलमा घुमघामको लागि आएको छौँ। घुमघामको साथै हाम्रो आज धार्मिक दर्शन पनि थियो। यसै स्थलमा रहेका नागेश्वर महादेवको दर्शन गऱ्यौँ हामीले भने कर्कोटक नागराजा र नागरानीको दरबार रहेको टौदह स्थित पनि हामीले दर्शन गऱ्यौँ। साथै पञ्चेश्वर महादेव मन्दिरको पनि हामीले दर्शन गर्दै अहिले हामी यो झन्डा जो यो पहाडमा बनेको यो झन्डा छ देख्दैछौँ। यस झन्डामा चाहिँ हामीले आएर यसो दृश्य कैद गर्ने मनसायले चाहिँ एउटा भिडियो खिच्दैछौँ। साह्रै नै रमणीय स्थल। थके लाग्यो?
यो छोरी देखेपछि त फुल मान्ने यस्तो देख्नु।
अनुष्कालाई पठाइदिनुपर्छ।
तिनीहरूले खेलेको देखाइदिनु पर्ने। तिनीहरूले खेलेको यहाँ माथि
साह्रै रमाइलो है। हिमाल पनि देखिरहेछ, खुल्दैछ बल्ल हिमाल त खुलेको छैन।
हजुर, हरिओम, शुभ मङ्गल, ओम नमः शिवाय, हर हर महादेव। आज हामी दक्षिणकाली नगरपालिका बाँसबारी स्थित रहेको नागेश्वर महादेव मन्दिरको दर्शनको लागि आएका थियौँ। मन्दिर पनि दर्शन साथै घुमघामको लागि यस रमणीय स्थलमा आइपुगेका छौँ। यहाँबाट माथि चाहिँ सम्भव हामीले केही देखेका छैनौँ। चम्पादेवी माईको पाउ भनिन्छ भन्नेको चाहिँ सुनेका छौँ। अब कहाँ हो त्यो थाहा छैन, नयाँ स्थान हो। र यहाँ आउँदै जाँदा एकजना यस्तै घुम्दै आउने हाम्रा साथीभाइ पनि आउनुभएको रहेछ र यहाँ एउटा मुसा चाहिँ गणेशजीको बाहन कहिलेदेखि यहाँ फसेर बसेको हो थाहा छैन र उहाँले चाहिँ यसरी उद्धार गर्दै हुनुहुन्छ माथि निकाल्न प्लास्टिकबाट। यो पनि एउटा प्राणी नै हो। हामी अहिले नागेश्वर महादेव दर्शन गरेर यस रमणीय स्थलमा घुम्नको लागि आएका थियौँ भने यहाँ एउटा मुसा फसिराखेको रहेछ र यो साथी उसलाई चाहिँ प्लास्टिकभित्र राखेर उद्धार गर्दैछ। र त्यो प्लास्टिकभित्र छिर्यो भने यसको उद्धार भयो र जय होस्। ओहो, सकेन।
तेरिका
यसलाई त बकेटै ल्याउनु पर्छ कि जस्तो छ, अलि बाक्लो खाले ल्याउनु पर्ला जस्तो क्या, एउटा केही ऊ जस्तो क्या, बाल्टी जस्तो, त्यस्तोमा छिर्थ्यो र फाट्ट तान्नु हुन्थ्यो।
छिरिसक्यो फेरि। बाल्टी जस्तो के हो,
कति दिनदेखि भोकै हो यो।
भोकै हो यो।
यसलाई खानेकुरा केही हालिदिनु पायो भने त भित्र खान जान्छ र समात्न सकिन्थ्यो कि।
खानेकुरा नि मैले केही बोकेको छैन फेरि।
आज मिति 2082 साल कार्तिक महिनाको 24 गते सोमबारको दिन नागेश्वर महादेव मन्दिरको दर्शन गरी हामी यस रमणीय स्थलमा घुमघाम गर्ने क्रममा एउटा मुसा चाहिँ यस पोखरी, पानी नभएको पोखरी, हाललाई पानी छैन, यो स्थानमा खसेर बसिरहेको रहेछ र उसलाई उद्धार गर्ने क्रममा छौँ हामी। यस स्थानमा यो मुसा खै कति दिनदेखि यहाँ फसेको हो, कति दिन भोक भोकै प्यास प्यासै छ र त्यसलाई उद्धार गर्ने क्रममा हामी छौँ। यसलाई गणेशको वाहनको रूपमा चिनिन्छ भने र उसले हामीलाई डराएर होला, ज्यान मार्ने उद्देश्य भन्ने सोच गर्यो होला र डराउँदैछ। मेरो साथी उसलाई उद्धार गर्ने क्रममा छ। यहाँ आऊ त बुढी, म पनि जान्छु तल गएर यसलाई उद्धार गर्नै पर्यो गणेशको वाहनलाई। यो पनि एउटा प्राणी हो। शिवले के भन्छन् भने सम्पूर्ण पशु र प्राणीको मनुष्यको कल्याण होस् भन्ने चाहना उहाँको छन् भने सम्पूर्ण भगवान् त्यही छ भने श्री पशुपतिनाथ मनुष्य र पशुको प्राणी उहाँकै आशीर्वाद कृपाले यस गणेशको बाहनको उद्धार गर्नको लागि चाहिँ हामी यहाँ आइपुगेको हुन सक्छौँ। हरिओम, शुभ मङ्गल। आज मिति 2082 साल कार्तिक 24 गते सोमबारको दिन हामी दक्षिणकाली नगरपालिका बाँसबारी स्थित नागेश्वर महादेवको दर्शन गरी यस रमणीय स्थानमा घुमघामको लागि आएका छौँ र विश्राम गर्दैछौँ। यस स्थानबाट उत्तरतर्फ चाहिँ हिमाल खुल्दै हुनुहुन्छ भने अब हिमालको नाम थाहा छैन। यो सहरी क्षेत्र काठमाडौँ उपत्यका हो। यता चाहिँ ललितपुर जिल्ला। यता दक्षिण क्षेत्रमा चाहिँ दक्षिणकाली मन्दिर छ भने हेटौडा जाने बाटो पनि यही स्थानमा पर्दछ। ठिक छ नि माताजी, आजको घुमघाम कस्तो लाग्यो दर्शन?
एउटा बान त
हिमाल खुल्दै रहेछ भर्खरै।
यो धेरै ठुलो छ, नेपालकै सबभन्दा ठुलो होला यो झन्डा। यस्तो त धेरै ठाउँमा छ ठुलो। कहाँ ए जोडीमा हिमाल बल्ल अलिअलि खुलेछ है, यता खुलेकै छैन,
माथि।
यता नि खोल्दैछ। त्यो चाहिँ हात्तीवन भनिन्छ है, हात्तीवनको जङ्गल। यो चाहिँ यो हेटौँडा वीरगञ्ज पर्सा निस्किने छोटो बाटो, बाह्र पर्सा हेटौँडा